दर्शकवृन्द, अभिनेता पल शाह झुक्दैनन्, रोकिनन् र थाक्दैनन्। हो दर्शक महानुभावहरू, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र मोहर आजबाट नौौं दिनमा प्रवेश गरेको छ। आज नौौं दिन शनिबार त झन् सार्वजनिक बिदा भएका कारणले मर्निङको सोदेखि नै प्राप्त सोमा देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र मोहरको बजेट कति थियो, यो चलचित्रले नेपाली बक्स अफिसबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कतिको कमाई गर्दै यो चलचित्र बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको देउकी प्रथामा आधारित क्राइम सस्पेन्स थ्रिलर जनरमा निर्माण भएको चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रलाई चुम्बन जङ शाहीले निर्माण गरेका हुन्। यो फिल्म पहिलो दिन शुक्रबार नेपालभरि झन्डै 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। तर चलचित्रको पोजिटिभ वर्ड अफ माउथकै कारण सुरु दिन प्रतिदिन वृद्धि भएर 200 हाराहारीसम्म पुगेको थियो। तर गत बिहिबारबाट दुईवटा भारतीय चलचित्र प्रदर्शन भइसके पश्चात मोहरको सोच आधा भन्दा बढी कम भएको थियो। तर अब फेरि पुनः बढ्न सुरु भएको छ। विकेन्डमा जस्तो सुकै कलेक्सन गरे पनि अब भोलि विकडेजबाट भने चलचित्रले राम्रो कमाई गर्ने देखिएको छ। किनभने रजनीकान्तको कुलीको वर्ड अफ माउथ मिक्स छ भने यता ऋतिक रोशन र जुनियर एनटिआरको वार 2 को नेगेटिभ रिभ्यू आएको छ। त्यसको सरासर फाइदा अब मोहर चलचित्रलाई पुग्ने देखिरहेको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 3 दिन यानि कि पहिलो शुक्रबार, शनिबार र आइतबारमा गरेर 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी यता थप सोमबार, मंगलबार र बुधबारको कमाई जोड्दा चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 6 दिनमा 2,10,70,000 को ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, बिहिबारबाट कुली र वार 2 प्रदर्शनमा आएको थियो। त्यसपछि यो चलचित्रको सोजहरू घटेको थियो। तर केही हलमा बिहिबार नेपाली फिल्मको लागि डिल डे भएका कारणले उक्त दिन फिल्मले 10 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो आफ्नो 8औं दिन यानि कि शुक्रबार डिल डे त हुँदैन तर पनि हाफ होलिडे भएका कारणले चलचित्रले बक्स अफिसमा हिजो पनि अस्तिकै हाराहारीमा 10 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। आज शनिबार त झन् सार्वजनिक बिदा रहेको छ। चलचित्रले बक्स अफिसमा आज मर्निङको सोदेखि नै हिजोको तुलनामा उच्च अकुपेन्सी लिएको छ। आजको लागि एडभान्स बुकिङ हिजोदेखि नै फास्ट फिलिङमा चलिरहेको थियो भने केही सोच त सोल्ड आउट पनि भइसकेको थियो। त्यसै कारणले फिल्मले मर्निङको सोमै ओभरअल अकुपेन्सी यति बेला 30% भन्दा माथिको लिइरहेको छ भने थुप्रै हलमा 50 देखि 80% को पनि अकुपेन्सी छ भने केही हल हाउसफुल गरिसकेको छ। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 भन्दा माथिको लिने देखिरहेको छ भने थुप्रै सोचमा 80 देखि लिएर 100% को अकुपेन्सी लिने देखिरहेको छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 80% सम्म रहने देखिरहेको छ भने अधिकांश सिनेमा घरहरू हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले हिजोको तुलनामा डबल ग्रोथ देखाउँदै आज नर्मल्ली पनि 20 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा सुरुवाती 9 दिनमा 2.5 करोडको आँकडालाई पार गर्ने प्रक्षेपण गरिएको छ। अझै चलचित्रले 1 देखि लिएर 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्यो भने फिल्मले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट साबित हुनेछ। दर्शक महानुभावहरू, चलचित्रको सोचहरू भने अब भोलिबाट अझ वृद्धि हुनेछ, किनभने विदेशी फिल्मलाई होलिडेसम्म त सोच देलान्, अब भोलिबाट भने वर्ड अफ माउथ जसको राम्रो छ, जसले दर्शकलाई हलसम्म तान्न सक्छ त्यही फिल्मलाई नै सोच दिने गर्दछन्। दर्शक महानुभावहरू, सुरुवाती दिनमा नेपाली फिल्मलाई बाइपास गरेका सिनेमा घरवालाहरूले पनि अब चेत पाएका छन्, किनभने महँगो र ठुलो बजेटको फिल्मले बम्पर कमाई गर्छ भनेर अपेक्षा लिएका थिए, तर त्यस्तो भएन, किनभने तिनीहरूको रिभ्यू नेगेटिभ आइसके पश्चात सरासर मोहरलाई फाइदा पुगेको छ। त्यसै कारणले गर्दाखेरि अब सिनेमा घरवालाहरूले पनि विदेशी फिल्मलाई राखेर काम छैन, मोहरबाटै धेरै कमाई हुन्छ भनेर भोलिबाट सोचहरू वृद्धि गर्ने निर्णय गरेको देखिन्छ, किनभने सरासर चलचित्रको सोचहरू हिजोदेखि नै वृद्धि भइरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै सम्पूर्ण हाम्रा देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी दर्शक श्रोतालाई श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा हार्दिक।
हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।